शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीसँग झडप। शिक्षक र प्रहरीबीच झडप हुँदा 15 जना घाइते, सिभिलमा उपचार गरिँदै। शिक्षक महासंघले भन्यो, आन्दोलनमा सरकारले घुसपैठ गरायो, भोलि 3 गुणा बढी शिक्षक काठमाडौँ आउँछन्। प्रहरीसँगको झडपपछि शिक्षकहरूले मागे गृहमन्त्री रमेश लेखकको राजीनामा। स्थानीय तहबाट शिक्षकहरूको सरुवा र राजीनामा गराउने धम्की आयो भन्दै शिक्षक महासंघको भनाई। सांसद माया राईलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। माया राई पक्राउ प्रकरण कंग्रेसको धारणा के हो, यसबारेमा पुरै जानकारी। के हो सांसद माया राईको कसुर, अब कसरी अगाडि बढ्छ मुद्दा, आजकै समाचारमा हेर्नुहोस्। माया राईको सांसद पद तत्काल निलम्बन नहुने, संसदमा सुनाइयो सांसद माया राई पक्राउ परेको सूचना। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बैठक छाडेर जन्मदिन मनाउन 4 दिनदेखि पोखरामा। केपी ओलीबीच बालुवाटारमा 2 घण्टा वार्ता। माधव सापकोटाले कुलमानलाई सरकारले दुःख दिएको भन्दा पूर्णबहादुर तामाङले ठोके टेबल। राजेन्द्र लिङ्गदेनलाई लक्षित गर्दै कंग्रेसले भन्यो, कुन सहमहामन्त्रीको छोराले भाटभटेनीको रक्सी बोतल बोकेर हिँड्नुभयो प्रमाणित गर्नु। विरोध यसरी भइरहेको छ, मानव देश विरुद्ध जघन्य अपराध गरेका छौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। फटाहा कुरा स्थापित गर्ने फटाहरू नै हुन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आक्रोश। शेरबहादुर देउबाजीले नाकाबादहरूलाई चिसो पानी खनाएपछि छक्क परे भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। 2084को चुनावमा प्रमुख पार्टी बन्छौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाबीच यसै साता नयाँ गभर्नर नियुक्त गर्ने सहमति। सरकार नढलोस्, कतिसम्म गिर्दो रहेछ हामी हेर्न चाहन्छौँ भन्दै रासपाका सांसद मनिष झाको भनाई। तिनकुनी घटना अपडेट। रविन्द्र मिश्र र दुर्गा प्रसाईलाई म्याद थप गर्न अदालत लगियो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एमाले सांसदको प्रश्न, श्री 5 फर्किन्छ भने श्री 3 किन फर्किँदैन? पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्न नेकपा एमालेका नेता ठाकुर गैरीको माग। रक्सी चोरको हो भन्दै संसदमा जुहारी। पूर्व राजा ज्ञानेन्द्र र उनका संवाद सचिवलाई कारवाही गर्न नेकपा एमालेको माग। श्रीमान विरुद्ध अरुणिमाले डिभोर्ससँगै अंश मुद्दा पनि हालेको खुल्यो। फिर्याद पत्रमा के के छ यसबारेमा महत्त्वपूर्ण जानकारी। सत्तापक्ष रूपान्तरित नभए जनताको तागतमा सडकमा लछारेर पछार्ने हो भन्दै सांसद सापकोटाले भने। माओवादीलाई पदमगिरीको प्रश्न, हिजो शिक्षकहरूसँगको सहमति कार्यान्वयन नगर्ने दोष अहिलेको सरकारलाई दिने, कंग्रेस सचेतक भन्छन्। राजेन्द्र लिङ्गदेनले सदनमा माफी माग्नुपर्छ। जनप्रदर्शनमा सहभागी हुन सबै प्रजातन्त्रवादी र राष्ट्रवादीलाई महामन्त्री राणाको आह्वान। आफ्नो आयुको भन्दा सरकारले उपलब्धिको चर्चा गरोस् भन्दै मनिष झाले भने। राजा फर्काउने भए राप्रपाले पहिले पशुपति शमशेरलाई श्री 3 घोषणा गरोस् भन्दै सांसद रिजालको जिकिर। सरकारले खेल क्षेत्रमा हुकुमी शैलीमा हस्तक्षेप गरिरहेको छ भन्दै सांसद बस्नेतको आपत्ति। प्रचण्ड लक्षित एमाले सांसद गिरीको टिप्पणी, आफ्नो राजनीतिक रोटी सेक्नको लागि शिक्षकहरूलाई उत्तेजित पार्ने काम गरियो। मेटालाई बन्द गर्ने चेतावनी नदिई समाधानको बाटो खोज्न सरकारलाई आग्रह। बोल्दा निरङ्कुश सरकारले आफ्नै मन्त्रीलाई बर्खास्त गर्यो भन्दै माओवादी केन्द्रको आपत्ति। प्रधानमन्त्री केपी शर्मा ओली आफैले लिएको परीक्षामा फेल भए भन्दै सांसद प्रभु शाहले भने। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न, पोखरा विमानस्थलमा भएको भ्रष्टाचारमा संलग्नहरूलाई कारवाही गर्ने हिम्मत छ। शेरबहादुर देउबाको थाइल्याण्ड भ्रमणबाट सार्वभौमिकता प्रष्ट भयो भन्दै विप्लवको जिकिर। ममता काफ्ले हत्या प्रकरण अपडेट। नरेश भट्ट विरुद्धको न्याय यात्रा निर्णायक मोडमा। प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका प्रभावकारी भएन भन्दै नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने। भारत र पाकिस्तानी सेनाबीच कश्मीरमा तेस्रो दिन पनि गोली हानाहान। ससुराको हत्या गरी 15 वर्ष भारतमा लुके। हदम्याद सकिने लाग्दा प्रहरीकै पोल्ट्री फार्मबाट पक्राउ परे। ललितपुरमा सुधार गृहमा राखेका व्यक्तिको मृत्यु, 3 जना पक्राउ। 55 माझी परिवार बस्ने बस्ती लिलाम हुन लाग्यो भन्दै सांसद माझीको भनाई। संसदका कर्मचारीलाई 15 वर्षमै पेन्सन दिने प्रस्ताव अस्वीकृत। भेरी अस्पतालको मेडिकल स्टोरमा आगो लाग्दा कम्तीमा 3 करोड क्षति। आकस्मिक बाहेक सेवा 2 दिन बन्द। सुनको भाउ सामान्य बढ्दा चाँदीको घट्यो। आज कतिमा किनबेच हुँदैछ यसबारेमा महत्त्वपूर्ण जानकारी। खर्च नहुने छाँट देखिएपछि 5 अर्बभन्दा बढी बजेट फिर्ता। नेपाली संसदमा कश्मीर आक्रमणको विरोध, सरकारलाई सांसदहरूको प्रश्न। पाकिस्तानमा अचानक नदीको जलस्तर बढेपछि त्रास। भारतले नियतवश धेरै पानी छाडेको आरोप। खेलकुद सम्बन्धी खबर। रियल मड्रिडलाई हराउँदै बार्सिलोनाले जित्यो कोपा डेल रेको उपाधि। प्रधानमन्त्रीको बेडरुम समयमै बिचौलियाको पहुँच छ भन्ने गगन थापाको अभिव्यक्तिमा केपी ओलीको जवाफ, दया लाग्छ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। शिक्षक र प्रहरीबीच झडप भएको र 15 जना घाइते भएको प्रसङ्गबाट।
आन्दोलनरत शिक्षक र प्रहरीबीच नयाँ बानेश्वरमा झडप हुँदा 15 जना घाइते भएका छन्। बिजुली बजार नयाँ बानेश्वर सडक खण्डमा भेला भएर प्रदर्शनमा उत्रिएका शिक्षकहरूलाई प्रहरीले रोक्न खोज्दा झडप भएको हो। आन्दोलनको क्रममा घाइते भएका शिक्षकहरूलाई उपचारका लागि सिभिल अस्पताल लगिएको छ। शिक्षक महासंघ महासचिव तुलाबहादुर थापाले गम्भीर घाइते भएकालाई ट्रमामा लैजान लागेको बताएका छन्। अहिले घाइते शिक्षकहरूलाई सिभिलमा ल्याएका छौँ, जटिल भएकालाई यहाँबाट ट्रमा लैजाने तयारी भइरहेको छ भन्दै उनले भने। प्रहरी र शिक्षकबीच बानेश्वरमा झडप भएको थियो। झडपका क्रममा 15 जना भन्दा बढी घाइते भएका छन्। घाइतेहरूको विवरण सङ्कलन गर्ने काम भइरहेको छ। गत 20 चैतदेखि शिक्षकहरूले आन्दोलन गरिरहेका छन्। आन्दोलनरत शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएको छ। शिक्षकहरूले प्रहरी घेरा तोड्न खोजेका थिए भने ढुङ्गा हानेका थिए। प्रहरीले निषेधित क्षेत्र तोड्न खोज्ने शिक्षकहरूलाई रोकेको छ भने पानीको फोरा समेत हानेको छ। विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न माग गर्दै शिक्षकहरू धेरै दिनदेखि आन्दोलनमा छन्। विद्यालय शिक्षा विधेयक भने प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिमा छलफलकै क्रममा छ। समितिले विवादित विषयमा सहमति जुटाउन उपसमिति बनाएर छलफल गरिरहेको छ। माइतीघर हुँदै बानेश्वरतर्फ अघि बढेको शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले रोक्न खोज्यो। शिक्षकहरू ब्यारिकेड तोडेर अघि बढ्न खोजेपछि प्रहरीले पानीको फोहोर हानेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। प्रहरीमाथि शिक्षकहरूले ढुङ्गामुढा समेत गरेका छन्। प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। ब्यारिकेड तोड्न खोजेपछि केही बेर झडप भएको भन्दै एसपी बोहराले भने। त्यसैगरी यता अर्कोतर्फ नेपाल शिक्षक महासंघले भने शिक्षकको शान्तिपूर्ण आन्दोलनमा सरकारले घुसपैठ गराएको आरोप लगाएको छ। आज शिक्षक आन्दोलनको सभालाई सम्बोधन गर्दै महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षक ज्यान दिन तयार रहेको पनि बताएका छन्। हामी शिक्षक हौं, लाठी छैन केही छैन, शान्त आन्दोलनलाई भड्काउन घुसपैठी पठाएर नाङ्गोपना उदाङ्गो भयो, सरकारले नाङ्गो रूप देखायो, यस्ता सरकारके हजुरबा सरकार आए पनि दमन गर्न सक्दैनन्। उनले भने एक्का रहोस्, हरेक शिक्षक ज्यान दिन तयार छ, हाम्रो आन्दोलनलाई कमजोर ठान्ने दुस्साहस नगरियोस् भन्दै उनले बताएका छन्। बानेश्वरमा शिक्षक र प्रहरीबीच भयानक झडप भएपछि भने अहिले घुसपैठ पठाएको भन्दै ठूलो प्रश्न उठिरहेको छ। सरकारमाथि यसबारेमा प्रश्न उठिरहेको हो। प्रहरीबाट पानीको फोरा फाल्ने काम भएपछि आन्दोलनरत शिक्षकहरूबाट समेत प्रतिकार भएको शिक्षकहरूले दावी गरेका छन्। प्रहरीसँगको झडपपछि शिक्षकहरूले गृहमन्त्रीको राजीनामा माग गर्दै नाराबाजी गरेका छन्। गृहमन्त्री राजीनामा दे भन्दै नाराबाजी गर्नुका साथै उनीहरूले सरकार विरुद्ध नाराबाजीमा उत्रिएका हुन्। त्यसैगरी नेपाल शिक्षक महासंघले स्थानीय तहबाट शिक्षक र कर्मचारीहरूलाई धम्की आएको बताएको छ। महासंघले विज्ञप्ति निकालेर स्थानीय तहबाट सरुवा वा राजीनामा गराउने धम्की आएको बताएको हो। शैक्षिक सडक आन्दोलनमा सहभागी भएका थुप्रै प्रधानाध्यापक, शिक्षक र कर्मचारी साथीहरूलाई धम्क्याउने, सरुवा गर्ने, राजीनामा दिन दबाब दिने जस्ता कार्य कतिपय स्थानीय तहबाट भएको सूचना आइरहेका छन्। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी र महासचिव तुलाबहादुर थापाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। महासंघले देशभरका शिक्षकहरूलाई काठमाडौँ आउन आग्रह गरेका छन्। अब दरिलो र अन्तिम धक्का आवश्यक भएको छ। यस निर्णायक घडीमा देशभरका सबै शिक्षक कर्मचारी साथीहरूलाई काठमाडौँ आउनुहुन आग्रह गर्दछौँ भन्दै महासंघले भनेको छ। प्रतिनिधि सभा सदस्य माया राईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति पाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ईश्वरी प्रसाद भण्डारीले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका छन्। नेपाली कंग्रेसबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरेकी राई शनिबार साँझ बुढानीलकण्ठ 10 कपनबाट पक्राउ परेकी थिइन्। उनीमाथि कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न भएको आरोप छ। उनी विरुद्ध पूरक अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन पेश गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले हामीलाई बताए। त्यसैगरी नेपाली कंग्रेसकी सांसद माया राई पक्राउ परेको सूचना संघीय संसद सचिवालयमा पुगेको छ। आज उक्त सूचना सभामुखले प्रतिनिधि सभामा सुनाउँदै सांसद राई शनिबार पक्राउ परेकी थिइन् भन्दै जानकारी गराएका छन्। र साथमा दर्शक महानुभावहरू, माया राईको सांसद पद भने तत्काल निलम्बन नहुने बताइएको छ। सहकारीको रकम हिनामिना सम्बन्धमा प्रहरीले विभिन्न व्यक्ति विरुद्ध गत पुसमै जिल्ला अदालतमा मुद्दा समेत लगेको थियो। प्रहरीको थप अनुसन्धान पनि अहिले चलिरहेको छ। आखिर सांसद माया राईको कसुर के हो? अब केस कसरी अगाडि बढ्छ? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि महत्त्वपूर्ण जानकारी गराउँ। शनिबार राति पक्राउ परेकी कंग्रेस सांसद माया राई विरुद्ध प्रहरीले सहकारी ठगी प्रकरणमा ठगीसहित संगठित अपराधको मुद्दा चलाउने भएको छ। जिल्ला प्रहरी परिसर भद्रकालीका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार काठमाडौँ महानगरपालिका 14 मा सञ्चालित स्वर्णलक्ष्मी सहकारीले बचतकर्ताको रकम अपचलन गरेपछि त्यसको अनुसन्धानका क्रममा सांसद राई दोषी देखिएकी थिइन्। उक्त प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, प्रहरीका पूर्व डीआईजी छविलाल बन्जाडे जोशी सहितका प्रतिवादीहरूलाई प्रहरीले पक्राउ गरी मुद्दा प्रक्रियामा लगिसक्दा पनि सांसद राई भने अनुसन्धान प्रक्रियामा सहभागी भएकी थिइन्। मुद्दा दर्ता भएपछि पनि संसदका कारबाहीमा उपस्थित राईलाई उन्मुक्ति दिएको भन्दै संसदभित्रै आवाज उठेपछि शनिबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। कपन स्थित आफ्नै घरबाट उनी बेलुकी 8 बजे पक्राउ परेकी हुन्। अनुसन्धान कार्यालयले शनिबार राति नै उनलाई जिल्ला प्रहरी परिसर भद्रकाली बुझाएको थियो। परिसरले आइतबार बिहानै संसद सचिवालयलाई पत्र लेखेर सांसद राई आफ्नो हिरासतमा रहेको जानकारी समेत दिइसकेको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनका अनुसार स्वर्णलक्ष्मी सहकारीले बचतकर्ता 1 अर्ब 18 करोड हिनामिना गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा 44 जनाका विरुद्ध पक्राउ पुर्जी जारी हुँदा नै सांसद राई त्यसमध्येकी थिइन्, तर पक्राउ परेकी थिइन्। पक्राउ परेका मध्ये रासोपाका सभापति रवि लामिछाने 60 लाख, पूर्व डीआईजी जोशी 50 लाख धरोटीमा रिहा भएका थिए। लेखा समिति सदस्य सुनिता नेवार सञ्चालक समिति सदस्य कमल लामालाई पनि जिल्ला अदालतले धरोटीमा रिहा गरेको छ। राप्रपाका केन्द्रीय सदस्य पुष्पराज पौडेलले उक्त सहकारीबाट नियम विपरीत 40,07,723 रुपियाँ ऋण लिएको पाए पनि उनी पक्राउ परेका थिए। रामेछाप लिखु तामाकोशी गाउँपालिका 2 स्थायी वतन भएका उनलाई जिल्ला अदालतले माघ 14 गते 1 लाख धरोटीमा रिहा गरेको थियो। तर उच्च सरकारी वकिल कार्यालय पाटनले जिल्ला अदालत काठमाडौँका उक्त आदेश विरुद्धमा माघ 29 गते उच्च अदालतमा मुद्दा दायर गरेको थियो। उच्च सरकारी वकिलले जिल्ला अदालतबाट धरोटीमा रिहा हुने सबैलाई मुद्दाको पूर्वपक्षका लागि थुनामा राख्न माग गरेको छ। सो मुद्दाको अन्तिम सुनवाई बाँकी रहेको छ। आखिर मायाको कसुर के हो त? दुई कार्यकाल सहकारीको सञ्चालक रहेकी सांसद राई उक्त संस्थाकी मुख्य हर्ताकर्ता थिइन्। सञ्चालक समितिका अध्यक्ष जीबी राई भए पनि उनको व्यस्तताका समयमा सबै काम गर्ने अधिकार राईसँग थियो। त्यसैले सहकारीबाट भएको बचतकर्ताको सम्पूर्ण रकमको ठगीसँग उनको सम्बन्ध देखिने अनुसन्धानमा संलग्न एकजना प्रहरीले बताएका छन्। अर्थात् 1 अर्ब 18 करोडकै हिनामिनामा उनको संलग्नता दावी गर्दै प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा पुस 18 गते प्रतिवेदन बुझाएको छ। तर सांसद राईले आफू यसअघि पक्राउ परी रिहा भएका सञ्चालक सरह सामान्य भूमिकामा रहेको भन्दै कसुर अस्वीकार गर्दै आएकी थिइन्। उनलाई पक्राउ गर्नका निम्ति उच्चस्तरीय राजनैतिक शक्ति प्रयोग हुँदै आएको थियो। अनुसन्धानमा संलग्न प्रहरी भन्छन्, यो मुद्दा छिनोफानो लाग्न कि जीबी राई नै चाहिन्छ, नभए माया राई जीबी पछिको जिम्मेवारी पदाधिकारी भएको देखिन्छ। मुद्दा चलिसकेपछि कतिपय पीडितहरूसँग सांसद राई सम्पर्कमा रहेको देखिएको पनि ती प्रहरीले बताए। जीबी राईका चलअचल सम्पत्ति बेचबिखन गरी सबै बचतकर्ताको रकम फर्काउने भन्दै उनले पीडितसँग मुद्दा मिलाउने विषयमा सम्पर्क गरेको समेत अनुसन्धानमा संलग्न प्रहरीले बताएका छन्। राईको कंग्रेस कनेक्सन छ। सांसद राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक हुनुअघिबाटै नेपाली कंग्रेसको राजनीतिमा संलग्न व्यक्ति हुन्। सहकारी खोल्ने क्रममा राजनीतिक पहुँच भएको सञ्चालकको खोजी गर्ने क्रममा जीबीको सम्पर्कमा पुगेको अनुसन्धानमा संलग्न प्रहरीले बताए। तर उनीहरूबीच कुनै पनि औपचारिक नाता छैन। जीबी ओखलढुङ्गाका बासिन्दा हुन् भने सांसद राई भोजपुरकी हुन्। र दर्शक महानुभावहरू, उनी 2058 सालमा नेपाली कंग्रेस विभाजित हुँदा नेविसंघ प्रजातान्त्रिककी केन्द्रीय सदस्य थिइन्। अर्थात् राजनीतिको सुरुवाती समयदेखि नै उनी हालका पार्टी सभापति शेरबहादुर देउवा पक्षीय रहँदै आएकी छन्। त्यही कारण 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी नेपाली कंग्रेसको समानुपातिक सूचीबाट सांसद भएकी हुन्। नेपाली कंग्रेसले पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य माया राईलाई पक्राउ परेको सन्दर्भमा औपचारिक धारणा भने सार्वजनिक गरिसकेको छैन। राष्ट्रिय सभा सदस्य समेत रहेका पार्टी केन्द्रीय कार्यालय मुख्य सचिव कृष्ण प्रसाद पौडेलले भने सांसद राईलाई पक्राउ परेको जानकारी पार्टीलाई रहेको बताएका छन्। यद्यपि कंग्रेसको यसबारेमा धारणा के हो, कंग्रेसले आफ्नो धारणा सार्वजनिक गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा झण्डै 2 घण्टा नेताबीच छलफल भएको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले हामीलाई जानकारी गराए। उनका अनुसार दुई नेताबीच पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमबारेमा छलफल भएको हो। विशेष गरी पछिल्लो पटक सरकार ढल्ने भन्दै भएका प्रचार र उक्त भ्रम चिर्ने गरी दुई नेताबीच छलफल भएको पौडेल बताउँछन्। सरकार ढल्छ भन्ने भ्रमपूर्ण प्रचारको कुनै तुक छैन, बाहिर भएको हल्ला जस्तो केही पनि छैन भन्ने नै दुवै नेताबीच मोटामोटी सहमति छ। प्रधानमन्त्री ओली र सभापति देउवाले हिजोबाट सुरु भएको संसदको बजेट अधिवेशन बारेमा पनि छलफल गरेका छन्। आन्दोलनरत शिक्षकका माग सम्बोधन, कक्षा 12 को परीक्षा, बजेट निर्माण, गभर्नर नियुक्ति लगायतका विषयमा उनीहरूबीच छलफल भएको बताइएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेसका सभापति शेरबहादुर देउवाबीच यसै साता नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त गर्ने सहमति भएको हो। उहाँहरूबीच यसै साता गभर्नर नियुक्तिको विषय टुङ्ग्याउने सहमति भएको छ। स्रोतले हामीसँग भन्यो, सम्भवतः आगामी बिहिबारसम्ममा नयाँ गभर्नर नियुक्त भइसक्नेछन्। ओली र देउवा यसअघि नै डाक्टर गुणाकर भट्टलाई नेपाल राष्ट्र बैंकको गभर्नर बनाउन सहमत भइसकेका छन्। गभर्नर नियुक्तिका लागि सरकारले अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा विजयनाथ भट्टराई र विश्व पौडेल सदस्य रहेको सिफारिस समिति गठन गरेको थियो। तर सिफारिस समितिका सदस्य विजयनाथ भट्टराईले राजीनामा दिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाको बैठक 4 महिनादेखि बस्न सकेको छैन। त्यसकारण अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चर्को विरोध भइरहेको छ। मेयर बालेन शाह जन्मदिन मनाउन सपरिवार पोखरामा पुगेका छन्। बुवा आमा, दाजुभाइ, दिदीबहिनी, भिनाजुसँगै पत्नी र छोरीसहित 11 गते उनी पोखरा आएका हुन्। पोखरामा उनले कसैसँग औपचारिक भेटघाट नगरे पनि परिवारसँग घुमफिर भने मजाले गरेका छन्। पोखरा पुगेर साउथीको देउराली फार्म हाउसमा बसेका उनले नजिकका साथीभाइसँग बेगनास ताल र फेवाताल डुङ्गा सैर गरेका छन्। ती फोटोहरू सामाजिक सञ्जालमा पनि देखिएका छन्। यसअघि आउँदा पनि बालेन शाह सो फार्म हाउसमा बसेका थिए। मेयर बालेनसँग साहित्यकार गणेश पौडेल नजिक छन्। पौडेल गएको स्थानीय चुनावमा लौरो चिन्ह लिएर पोखराको मेयरमा लडेका थिए। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकाभित्र भाँड भैलो मच्चाएर बालेन शाह भने घुम्न गएका छन् भन्दै उनको चर्को आलोचना हुन थालेको छ। महानगरभित्रकै कर्मचारीहरूले चर्को विरोध गरिरहेका छन्। अहिले महानगरपालिकाको बैठक बसेको छैन। महानगरपालिकाका सम्पूर्ण कामहरू भइरहेका छैनन्। कामहरू ठप्प छन्। बैठकमा के गर्ने के नगर्ने बारेमा पनि हामीलाई जानकारी दिनुभएको छैन। उहाँ अहिले घुम्न जानुभएको छ भन्दै विरोध भइरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारले आफ्नै प्रतिबद्धता अनुसार काम गर्न नसकेको बताएका छन्। सुशासन दिने, सामाजिक सेवा प्रवाहमा चुस्तता ल्याउने, संविधान कार्यान्वयन गर्ने लगायतका प्रतिबद्धता जनाएर संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सरकार बनाएको उनले स्मरण गरे, तर त्यसअनुसार काम गर्न नसकेको भनेर उनले आलोचना गरेका छन्। त्यस क्रममा माओवादी सांसद सापकोटाले सरकारले सुरुदेखि नै नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई दुःख दिएको बताए। आएका दिनदेखि नै कुलमानजीलाई झम्टाउनु भयो, हुँदाहुँदा त्यसको पराकाष्ठा त अहिले आफ्नै मन्त्रीलाई समेत बर्खास्त गर्नुभयो। सांसद सापकोटाले भने सरकारको यस्तो व्यवहार बोल्न नपाइने निरङ्कुश प्रवृत्ति रहेको भनेर उनले आलोचना पनि गरे। बोल्न नपाइने निरङ्कुशता जे छ तपाईँहरू सत्तारूढ दलहरूसँग तपाईँहरूसँग एकपछि अर्को मन लाग्दी गर्ने, कानुन मिच्ने, संविधान मिच्ने, जथाभावी गर्ने, यो सबै कुराको हामीले ठिक छ भनिदिनुपर्छ भन्दै सापकोटाको प्रश्न छ। माओवादी सांसद सापकोटाले यी प्रश्न गरिरहँदा नेपाली कंग्रेसका सांसद पूर्णबहादुर तामाङ कान्छारामले टेबुल ठोकिरहेका थिए। सांसद तामाङ हालै बर्खास्तीमा परेका निवर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री हुन्। माओवादी सांसद सापकोटाले सरकारले आफैले गरेको प्रतिबद्धता अनुसार काम गरे प्रश्न गर्नेहरू स्वतः कम भएर जाने सुझाएका छन्। तपाईँहरू खुरुखुरु संविधान संशोधन गर्ने, राष्ट्रलाई अरू डेलिभरी दिन्छौँ भनेर आउनुभएको हो नि? सापकोटाले अगाडि प्रश्न गरे। भटाभट हाम्रो मुखमा बिर्को लाग्ने गरी काम गर्नुहोस् न, केले रोकेको छ तपाईँहरूलाई भन्दै उनले बताएका छन्। प्रतिपक्षको काम नै गलत हुन लागे खबरदारी गर्ने रहेको उनले बताएका छन्। नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई लक्षित गर्दै भाटभटेनीबाट कुन सहमहामन्त्रीको कुन छोराले रक्सीको बोतल बोकेर हिँडेको हो प्रमाणित गर्न माग गरेका छन्। चैत 15 गतेको घटना भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैशाख 12 गतेको प्रतिनिधि सभा बैठकमा कंग्रेसका सहमहामन्त्रीको छोरो भाटभटेनीको सामान लुटपाटमा संलग्न रहेको प्रहरीले पक्राउ गरेपछि पनि एकैछिनमा छाडेको अभिव्यक्ति दिएका थिए। उक्त कुरा प्रमाणित गर्न र प्रमाणित गर्न नसकी क्षमायाचना गर्न कंग्रेस प्रमुख सचेतक घिमिरेले आजको प्रतिनिधि सभा बैठकबाट माग गरेका हुन्। कंग्रेसमा 8 जना सहमहामन्त्री हुनुहुन्छ। कुन चाहिँ सहमहामन्त्रीको कुन चाहिँ छोराले रक्सीको बोतल बोकेर हिँड्नुभयो प्रमाणित गर्नुहोस्, होइन भने क्षमायाचना गर्नुहोस्। संसदको रेकर्डबाट पनि यो कुरा हटाइयोस् भन्दै उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारले एउटा पनि नराम्रो काम नगरेको दावी गरेका छन्। आज मदन भण्डारी फाउन्डेसनको चौथो राष्ट्रिय सम्मेलनलाई काठमाडौँमा सम्बोधन गर्दै उनले सरकारले जघन्य अपराध गरे जस्तो गरेर विरोध गरिरहेको टिप्पणी गरेका छन्। अहिले सरकारले के गरेको छ र सरकारले केही त गरेको छैन, ओलीको भनाइ छ। कुनै पनि नराम्रो काम एउटै गरेको छैन, तर यत्रो विरोध मानिलिउँ अहिलेको सरकारले देशै बर्बाद गर्न लागेकै जस्तो बर्बाद पारेको अर्थतन्त्र, बर्बाद पारेको लोकतन्त्रलाई ट्र्याकमा हामी फर्काउँदैछौँ, तर विरोध यसरी भएको छ कि मानौ हामीले देशका विरुद्ध जघन्य अपराध गरेका छौँ। केहीले प्रधानमन्त्रीकै बेडरुमसम्म बिचौलियाको पहुँच पुगेको भन्ने गरेको भन्दै त्यसलाई प्रमाणित गर्न समेत चुनौती दिएका छन्। कोही यसरी बोल्छन् प्रधानमन्त्रीकै बेडसम्म बिचौलियाको पहुँच पुगेको छ, ओली भन्छन् दया लाग्छ तिनको। त्यस्ता शब्दहरू सुन्दा के बोलेको थियो, त्यस्ता शब्दहरू प्रमाणित गर्न सक्छ? त्यस कुरालाई हतियार बनाएर त्यस कुरालाई उद्धृत गर्दै विभिन्न प्रतिगामी शक्ति फेरि त्यसलाई लिएर उफ्रेका छन् भन्दै उनले बताएका छन्। उनले नेपाली कंग्रेसका महामन्त्री गगन थापा लक्षित टिप्पणी गर्दै यस्तो बताएका हुन्। त्यसैगरी ओलीले नीलवर्ण श्रृङ्गारहरू बहुतै हाउभाउ गरिरहेको बताएका छन्। मदन भण्डारी फाउन्डेसनको चौथो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफू र एमाले नेतृत्व विरुद्ध गतिविधि गर्नेहरूलाई नीलवर्णको संज्ञा दिएका हुन्। नीलवर्ण श्रृङ्गारहरू बहुतै हाउभाउ गरिरहेका छन्, ओलीले भने यिनको मुकुण्डो उत्रिएको छ, तर जनताले रङ हटाएर बस्नुपर्छ। उनले झ्याल र बाघको कथा सुनाउँदै यस्ता फटा कुरा गर्नेहरू स्थापित फटाहरू नै रहेको दावी गरेका छन्। त्यसैगरी केपी शर्मा ओलीले नामका वामपन्थी कामका दक्षिणपन्थी नाबाकातहरू अझै पनि रहेको बताएका छन्। साथै उनले सरकार ढले ढल्यो भन्नेहरूलाई शेरबहादुर देउबा बैंककबाट फर्केपछि चिसो पानी खनाइदिएकाले उनीहरू छक्क परेको बताएका छन्। आफ्नो पार्टी आगामी चुनावमा प्रमुख पार्टी बन्ने दावी उनले गरेका छन्। हाम्रो पार्टीलाई सिद्धाउनै पर्छ भनेर केही व्यक्तिहरू लागिरहेका छन्। सिद्धाउनलाई पार्टी पटक पटक फुटाएको हामीले देखेका छौँ, तर पनि हामी मजबुत छौँ। अहिले पनि देशको मजबुत पार्टी हौँ हामी र हामीले सम्भव नारा दिएका छौँ। आगामी 2084 को निर्वाचनमा हामी प्रमुख पार्टी हुन्छौँ भन्दै ओलीले बताए।
प्रहरीसँगको झडपमा परी 63 जना शिक्षक तथा विद्यालय कर्मचारी घाइते भएका छन्। आज दिउँसो नयाँ बानेश्वर क्षेत्रमा प्रहरी र आन्दोलनरत शिक्षकहरूबीच झडप भएको थियो भने झडपका क्रममा 63 जना शिक्षक तथा विद्यालय कर्मचारी घाइते भएका हुन्। घाइतेहरूको ट्रमा सेन्टर, सिभिल हस्पिटल र बानेश्वरमा रहेको एभरेस्ट हस्पिटलमा उपचार भइरहेको छ। एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शङ्कर अधिकारीले घाइतेमध्ये केहीको अवस्था गम्भीर छ भन्दै बताएका छन्। शान्तिपूर्ण शैक्षिक आन्दोलनमा प्रहरीले बल प्रयोग गरेर अन्धाधुन्द शिक्षाकर्मीमाथि लाठी प्रहार गरेको उनको भनाइ छ। ऐन माग्न आएका शिक्षक कर्मचारीमाथि बन्दुक उपहार प्रदान गरेको बताए। आन्दोलनको क्रममा 26औं दिनमा शिक्षक र प्रहरीबीच झडप भएको हो। प्रहरीले राखेको निषेधित क्षेत्रमा शिक्षकहरू प्रवेश गर्न खोजेपछि प्रहरीले लाठी र पानीको फोहोरा प्रहार गरेको थियो। प्रहरीको तर्फबाट लाठी र पानीको फोहोरा प्रहार भएपछि शिक्षकहरूले ढुङ्गा प्रहार समेत गरेका थिए। प्रहरीसँगको झडपमा परी 63 जना शिक्षकहरू घाइते भएका छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसद ठाकुर गैरेले पूर्व राजा ज्ञानेन्द्र शाह र संवाद सचिव डाक्टर फणीन्द्र राज पाठकलाई कारबाहीको माग गरेका छन्। सांसद गैरेका अनुसार शनिबार संवाद सचिवको रूपमा पाठकले संवेदना वक्तव्य जारी गरेका थिए। उक्त वक्तव्यमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट बक्सेको संवेदना सन्देश लेखिएको भनेर उनले सरकारको ध्यानाकर्षण गरे। हिजो 13 गते अत्यन्तै लज्जास्पद र संविधान विपरीतको एउटा वक्तव्य आयो। डाक्टर फणीन्द्र राज पाठक संवाद सचिवको नामबाट प्रकाशित भएको वक्तव्य। यस वक्तव्यको हेडलाइनमा लेखिएको छ, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट बक्सेको नयाँ सन्देश आज प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गैरेले भने, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा यस्तो लेख्न नपाइने उनको आग्रह छ। म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? गैरेले प्रश्न गरे। यसरी लेख्न सकिन्छ? यो कसरी सम्भव भयो? यो पाइन्छ कि पाइँदैन? जो कोहीले संविधानको सर्वोच्चताको ख्याल गर्नुपर्ने उनको आग्रह छ। अगाडि भन्छन्, यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइँदैन? त्यो गरेर यहाँ बस्न पाइन्छ कि पाइँदैन? पूर्व राजा ज्ञानेन्द्र शाह र संवाद सचिव डाक्टर फणीन्द्र राज पाठकलाई कारबाहीको दायरामा ल्याउनु पर्ने सांसद गैरेको आग्रह छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले वर्तमान सत्ता गठबन्धन नढलोस् भन्ने आफूहरूको चाहना रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारमा रहेका सत्ता गठबन्धनले गरेका गलत कार्य कतिसम्म जान्छ हेर्नका लागि समेत नढलोस् भन्ने चाहना रहेको बताएका छन्। तर सत्ता गठबन्धन ढल्न हुँदैन, गठबन्धनले यसरी नै काम गरिरहनुपर्छ भन्ने हाम्रो कामना छ, किनभने अझै हामीले धेरै देख्न बाँकी छ। हामी देख्न चाहन्छौँ कि कतिसम्म गिर्दा रहेछन्, गिर्ने स्थान कति बाँकी रहेछ त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा यो पनि गठबन्धन नढलोस्, टिकिरहोस् भन्ने हाम्रो कामना छ भन्दै सांसद झाले भने, वर्तमान सरकार बनाउने गरी नेपाली कंग्रेस र नेकपा एमाले बीच गत 17 असारमा 7 बुँदे सहमति भएको थियो। उक्त सहमतिको आधारमा तत्कालीन सत्ता गठबन्धन बदलिएपछि 30 असारमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका थिए। सांसद झाले वर्तमान सरकार बन्दा दुई ठूला दलबीचको भएको 7 बुँदे सहमतिको कार्यान्वयनको विषय पनि उठाएका छन्। उक्त सहमति सत्तारूढ दलले नै बिर्सिएको उनले आरोप लगाएका छन्। सरकारले आफ्नो आयुको भन्दा उपलब्धिको चर्चा गरे हुन्थ्यो भन्ने चाहना समेत आफूहरूको रहेको उनले बताए। विश्व अर्थतन्त्र चीन र अमेरिकाबीच अर्थतन्त्रलाई लिएर चलिरहेको रस्साकसी, पाकिस्तान र भारतबीच रहेको सम्भावित युद्धलाई ख्याल गरेर नेपालले आफ्नो अर्थनीति ख्याल गर्नुपर्ने उनको आग्रह छ। तर सरकार चुरोट र रक्सीको लाइसेन्समा कतिमा बेच्ने भनेर लागिरहेको सांसद झाले आरोप लगाएका छन्। कंग्रेस र एमाले बीचमा भएको 7 बुँदे सहमतिमा जे जस्ता विषय लेखे तापनि खास चाहना के थियो भन्ने जनताले थाहा पाउँदै गएको उनले बताएका छन्। सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने, स्थानीय तहलाई सहजीकरणको नाममा काठमाडौँ महानगरका मेयर बालेन शाह लगायतलाई अवरोध गर्ने सहमति कंग्रेस र एमालेका बीचमा भएको उनले बताएका छन्। विशेष गरी सरकार नढलोस्, कतिसम्म गिर्दो रहेछ हामी हेर्न चाहन्छौँ भन्दै रासोपाका सांसद मनिष झाले बताए। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले जननिर्वाचित संविधान सभाले राजतन्त्र समाप्त गरेको ख्याल गर्नुपर्ने सुझाव दिएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई यस्तो आग्रह गरेका हुन्। नेपालबाट श्री 3 र श्री 5 कसरी समाप्त भयो भन्ने बुझ्न उनको सुझाव छ। त्रिभुवन नेहरू र मोहन शमशेरको बीचमा सम्झौताबाट नेपालबाट श्री 3 विदा भयो। 2065 साल जेठ 15 गते जननिर्वाचित संविधान सभा मार्फत नेपालबाट राजतन्त्र समाप्त भयो, श्री 5 समाप्त भयो, सांसद रिजालले स्मरण गरे। यहाँनिर राप्रपालाई सांसद रिजालको प्रश्न छ, जनताको प्रतिनिधिहरूले विदा गरेको श्री 5 फर्किन्छ भने सम्झौताको आधारमा विदा गरेको श्री 3 किन फर्किँदैन? ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहलाई श्री 5 बनाउने भन्ने राप्रपाको मोहन शमशेरका नाति पशुपति शमशेरलाई श्री 3 बनाउने भनेर न्याय किन नगर्ने भन्दै उनले व्यङ्ग्य गरे।
सत्तारूढ नेकपा एमालेका सांसद पदम गिरीले शिक्षकहरूलाई सडकमा नछाड्नुहोस् भनेर विपक्षी दलका जिम्मेवार नेताहरूले नै उत्तेजित पारेको आरोप लगाएका छन्। आज प्रतिनिधि सभा बैठकमा सांसद गिरीले शिक्षकहरूलाई गलत बाटोमा हिँडाउनका लागि प्रमुख प्रतिपक्षी दलका नेताले नै उत्प्रेरित गरेको आरोप लगाएका छन्। तपाईहरू सडक नछाड्नुहोस्, स्कुल नफर्कनुहोस्, विद्यार्थीलाई नपढाउनुहोस् भनेर जिम्मेवार तहमा रहेका नेतृत्वले जुन अभिव्यक्ति दिइराख्नु भएको छ त्यसको वास्तवमा शिक्षकलाई अथवा शिक्षकहरूलाई गलत बाटोमा हिँडाउनका लागि उत्प्रेरित गरिराख्नु भएको छ भन्दै उनले भने। उनले आफू सरकारमा हुँदा सहमति गरेर पनि कार्यान्वयन गर्न नसक्ने र अहिले सबै दोष वर्तमान सरकारलाई दिएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। हिजो सरकारको नेतृत्वमा आफू रहने, आफै बसेर सहमति गर्ने अनि यो सहमतिलाई कार्यान्वयन नगर्ने अनि सारा शिक्षकभित्रका समस्या वर्तमान सरकारले गर्दा र वर्तमान प्रधानमन्त्रीले गर्दा हो भनेर जनतामा भ्रम पार्ने काम भएका छन् भन्दै उनले भने। सांसद गिरीले नयाँ संविधान बने यता सबैभन्दा बढी माओवादीबाटै शिक्षा मन्त्री भएको पनि बताएका छन्। उनीहरूले जिम्मेवारी लिँदा नै शिक्षाका समस्याहरू बग्रेल्ती थुप्रिएर बसेको गिरीको दावी थियो। ती समस्याहरूको समाधान किन गर्नु भएन? आज आएर यो सबै समस्याको चुरोको कारण अहिलेको सरकार हो भन्ने कुरामा दम छैन भन्दै उनले भनेका छन्। 15 चैतमा भएको तीनकुने हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा पक्राउ परेका रविन्द्र मिश्र र दुर्गा प्रसाई सहितका व्यक्तिलाई म्याद थप गर्न अदालत लगिँदैछ। यसअघि पछिल्लो पटक 10 वैशाखमा उनीहरू विरुद्ध 3 दिनको म्याद थप भएको थियो भने उक्त म्याद आज सकिएकाले आज म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराउन लागि जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताए। यसअघि भने अदालतले मिश्र र प्रसाईको स्वास्थ्यको विषयमा संवेदनशील हुन आदेश दिएको थियो। उनीहरूले हाजिरी जमानीमा छाडी पाऊँ भन्दै परेको निवेदनलाई समेत आधार बनाउँदै अदालतले थप 3 दिन मात्र हिरासतमा राख्न अनुमति दिएको थियो। यता प्रहरी र सरकारी वकिलहरूको कार्यालयले भने 20 दिनको म्याद मागेका थिए। तीनकुनीको राजावादी प्रदर्शनका जनकमान्डर भनिएका दुर्गा प्रसाई विरुद्ध कर्तव्य ज्यानसहित ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव, संगठित अपराध र राजद्रोहको समेत मुद्दा लगाइएको छ। मिश्रलाई भने राजद्रोह र संगठित अपराधको मुद्दा चलाइएको छ। तीनकुनीको घरमा आगो लगाउनेलाई पनि कर्तव्य ज्यानको मुद्दामा अनुसन्धान अगाडि बढाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सत्ता पक्षको गल्ती र कमजोरी औल्याउनु नै प्रतिपक्षको काम रहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सापकोटाले सत्तामा बसेर गलत काम गर्ने र प्रतिपक्षले त्यसको खबरदारी गर्दा भ्रम छरे वा आरोप लगाए भन्दैमा सत्य नहुने बताएका छन्। उनले सत्तामा बसेकाहरू सुधार्न प्रतिपक्षले बल गर्ने तर पनि सुध्रिने मतीतिर नगए प्रतिवाद मात्र नभई जनताबाट हिसाब किताब खोजिने बताए। रूपान्तरित हुनु भएन भने जनताका तागतमा सडकमा लछारेर तपाईहरूलाई पछार्ने हो भन्दै उनले भने जनताले ती सबै कुराको हिसाब किताब गर्ने हो। उनले सत्ता पक्ष बदलिने, देश जनताप्रति इमान्दार हुने, जिम्मेवारी बोध गर्ने लक्षण नदेखिएको पनि बताएका छन्। यसै नै नजरअन्दाज गरेर अरूलाई जथाभावी भनेर कानुन हातमा लिएर अगाडि जानुभयो भने जनताको अदालतले ठेगान लगाउँछन् भन्दै उनले भने। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा जनआन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणाले विचारमा स्वतन्त्रतामा बन्देज लगाउने सरकारको दुष्प्रयासको विरोध र आस्थाका बन्दीको रिहाईको माग गर्न सोमबार जनप्रदर्शनमा सहभागी हुन सबै प्रजातन्त्रवादी राष्ट्रवादीलाई आह्वान गरेका छन्। भारतमा स्वास्थ्य परीक्षण पश्चात आजै बेलुकी स्वदेश फर्किँदैछु, भोलि प्रदर्शनी मार्गमा भेटौँ, म पनि त्यहीँ हुनेछु, नेता राणाले आज एक सन्देशमा भनेका छन्। वैशाख 15 गते राप्रपा नेपालको आयोजनामा आस्थाका बन्दीहरूको तत्काल रिहाई र विचारका आधारमा बन्देज लगाउने ऐन बनाउन पाइँदैन भन्दै काठमाडौँको प्रदर्शनी मार्गमा हुने जनप्रदर्शनमा सहभागी हुन सम्पूर्ण हिन्दूवादी, राजावादी, राष्ट्रवादी र प्रजातन्त्र प्रेमीहरूमा हार्दिक अनुरोध गर्दछु भन्दै राणाले भने देशले अहिले परिवर्तन खोजेको छ, जनता स्थिरता र समृद्धिको पक्षमा छन्। देश र जनतालाई केन्द्रमा राखेर एकपटक सम्पूर्ण जनता जुरुक्क उठ्नुपर्ने बेला भएको छ। समान विचार बोक्नेहरू पनि अहिले एकताको आवश्यकता पर्छ, सबैले मिलौँ जुटौँ उनले भनेका छन्। राणाले भने देश बचाउने र बनाउने महान अभियानमा हातेमालो गर्दै कम्मर कसेर लागौँ, असम्भव केही पनि छैन, मात्र इच्छा शक्ति, उच्च मनोबल, आपसी एकता र स्पष्ट मार्गचित्र आवश्यक छ। राष्ट्र संस्था र हिन्दू राष्ट्रको निमित्त समान विचार बोक्ने दल, सङ्घ संस्था, अभियान समूहद्वारा आयोजना हुने कार्यक्रमहरूमा साथ सहयोग रहने हाम्रो पार्टी राप्रपा र संयुक्त जनआन्दोलन समितिले पहिले नै निर्णय गरिसकेको अवस्थामा यो कार्यक्रममा सक्रिय सहभागिताको निमित्त हार्दिक अपील गर्दछु भन्दै नेता राणाले सन्देशमा भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले सरकारले खेल क्षेत्रमा हुकुमी र निरङ्कुश शैलीमा हस्तक्षेप गरिरहेको आरोप लगाएका छन्। आज प्रतिनिधि सभा बैठकमा सांसद बस्नेतले ओलम्पिक कमिटीमा लगायत आधा दर्जन खेलकुद सङ्घहरूमा सरकारले हस्तक्षेप गरेको बताएका हुन्। ओलम्पिक कमिटीमा अनुचित हस्तक्षेप गरिराखेको छ। ब्याडमिन्टन लगायत आधा दर्जन बढी खेलकुद सङ्घहरूलाई विघटन गर्ने चेष्टा गरिरहेको छ। बोर्ड सदस्यहरूलाई जबरजस्ती बर्खास्त गर्ने कोसिस गरियो भन्दै उनले भने। सांसद बस्नेतले 10औं राष्ट्रिय खेलकुद पनि सरकारका कारण न्युलमा परेको बताएका छन्। प्रधानमन्त्रीले पानीको कारणले पनि हुन नसकेको भनेर स्पष्टीकरण दिएर झुटको पातलो पर्दा लगाइदिनु भएको छ भन्दै उनले भनेका छन्। अघिल्लो सरकारले मङ्सिरमै 10औं राष्ट्रिय खेलकुद हुने तय भए पनि साउनमा बनेको नयाँ सरकारले मङ्सिरमा परिषदको बैठक बोलाएर चैतमा सारिएको बताए। सरकार साउन महिनामा बन्यो एकैपटक मङ्सिर महिनामा खेलकुद परिषदको बैठक बसेर चैतमा सार्ने निर्णय गर्यो। फेरि चैतमा बैठक बसेर जेठमा सार्न खोजियो। विभिन्न बहानामा जेठबाट पनि सार्ने कुरा गर्दैछ भन्दै उनले भनेका छन्। यसले समग्र खेल जगतलाई स्तब्ध बनाएको समेत उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले मेटालाई 7 दिनमा दर्ता नभई बन्द गर्ने चेतावनी नदिएर समाधानको बाटो खोज्न सरकारलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद शाहले कानूनमा भएका उल्झनलाई समाधान गरी चेतावनी दिनु लज्जास्पद भएको बताए। उनले मेटा नेपालमा दर्ता हुनुपर्ने बताए, तर सरकारले धम्की दिएर होइन, समाधानको बाटो खोजेर मेटालाई नेपालमा दर्ता गर्ने वातावरण निर्माण गर्नुपर्ने बताए। केही दिन अघि सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मेटा एक दिनभित्र नेपालमा दर्ता नभई बन्द गर्ने चेतावनी दिएका थिए। आम जनता पार्टी आजपाका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओली आफैले लिएको परीक्षामा फेल भएको बताएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले 10 महिनासम्ममा सुशासन दिन असफल भएका प्रधानमन्त्रीले हाल आएर आफ्नै नेतृत्वमा सुशासन आयोग गठन गर्नु हास्यास्पद भएको बताए। सुशासन आयोगको औचित्य के हो? आयोग केका लागि हो? हाम्रो सरकारी संयन्त्रहरू फेल भइसक्यो, उनले प्रश्न गरे। प्रधानमन्त्रीजीको नेतृत्वमा 51 वटा निकाय छ, त्यो निकायले के काम गरे हामी जान्न चाहन्छौँ। यदि हाम्रो संयन्त्रहरूमाथि नै विश्वास छैन भने किन त्यसलाई राख्ने भन्दै उनले प्रश्न गरे। उनले जसले सम्पत्ति विवरण सार्वजनिक गर्दैन उसकै नेतृत्वमा सुशासन आयोग बनाइरहनु हास्यास्पद भएको समेत बताएका छन्। उनले ओलीको कार्यशैलीकै कारण सडकमा प्रदर्शनहरू बढिरहेको समेत बताएका छन्। उनले राजतन्त्रमा पनि शाही आयोग स्मरण गर्दै भने अहिलेको आयोगको औचित्य के हो? त्यसले गर्ने निर्णय के हो? आज जनतालाई झुक्याउने र गुमराहमा बनाउने खेल हामीलाई स्वीकार्य छैन भन्दै उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको 10 अर्बभन्दा बढीको भ्रष्टाचारमा मुछिएकाहरूलाई कारबाही गर्ने हिम्मत छ भन्दै सरकारलाई प्रश्न गरेका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीलाई यस्तो चुनौती दिएका हुन्। उनले उच्च स्तरीय सशक्त न्यायिक समिति बनाएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचारमा मुछिएकाहरू कारबाही गर्न सरकारलाई आग्रह गरे। 22 अर्ब ऋण सम्झौता लागतमा निर्माणमा भएको विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको विषय संसदको लेखा समितिले उजागर गरेको बताउँदै उनले यसले अन्तर्राष्ट्रिय जगतमै नेपालको छवि धमिलिएको जिकिर गरेका छन्। उनले 2071 सालमा प्रधानमन्त्रीज्यू तपाईँले नै निर्माण सम्झौता गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 2079मा उद्घाटन सम्पन्न भयो, तर आजसम्म परीक्षण उडान बाहेक सञ्चालनमा आउन सकेको छैन। 22 अर्ब रुपियाँ ऋण सम्झौता लागतमा निर्माण भएको विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको विषय संसदको लेखा समितिले उजागर गरेको तथ्य बाहिर आएको छ। त्यति मात्र होइन प्रधानमन्त्रीज्यू, विमानस्थलमा आवश्यक लम्बाइको धावन मार्ग बन्न सकेन, तर धावन मार्गभन्दा लामो भ्रष्टाचारको लिस्ट बनेको भन्दै अन्तर्राष्ट्रिय जगतले सिरिजमा यो विषय बारम्बार उजागर गरेको समेत बताएका छन्। यसबारेमा तपाईँ कारबाही गर्न सक्नुहुन्न भने सरकारमा बसेको औचित्य छैन। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्ब रुपियाँ भ्रष्टाचार गरेको भन्दै संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले प्रतिवेदन समेत तयार पारेको थियो। अभिनेत्री अरुणिमा लम्सालले श्रीमान युवराज श्रेष्ठ विरुद्ध सुनसरी जिल्ला अदालतमा सम्बन्ध विच्छेद र अंश मुद्दा हालेको खुलेको छ। उनले सोही अदालतमा विवाह दर्ता गरेकी थिइन्। जिल्ला अदालत स्रोतका अनुसार आज यो मुद्दाको सुनवाईका लागि पेशी तोकिएको छ। अरुणिमा भने मुद्दा दायर गरेर अमेरिका फर्किसकेकी छन्। उनले आफ्नो मुद्दामा वारेस तोकेर गएकी थिइन्। अब वारेस मार्फत उनले मुद्दा लड्नेछिन्। हालै नेपाल आएका बखत अरुणिमाले विभिन्न अन्तर्वार्ताहरूमा श्रीमानसँग कुनै पनि अंशको दावी नगरेको बताएकी थिइन्, तर उनले दिएको निवेदनमा अंश माग गरेको पाइएको छ। श्रीमानको सम्पत्तिलाई परिवारमा 6 भाग लगाएर त्यसको एक भागको आधा भाग आफूले पाउनुपर्ने उनले फिरात पत्रमा उल्लेख गरेकी छन्। युवराजको परिवारमा बुबा, दुईवटी आमा, एउटा दाजु, एक भाइ रहेको हुँदा मूल अंश 6 भाग लगाउने प्रस्ताव उनले गरेकी हुन्। युवराजले पाउने एक भागको आधामा उनको दावी छ। वैवाहिक जीवन जति छोटो भए पनि कानुनत अरुणिमाले श्रीमानको आधा अंशमा दावी गर्न सक्छिन्। विवाहको 2 दिनपछि नै उनी श्रीमानलाई छोडेर अमेरिका गएकी थिइन् भने त्यसपछि उनीहरूको भेट नै नभई सम्बन्ध विच्छेदको मुद्दा अदालतमा पुगेको छ। विभिन्न अन्तर्वार्तामा अरुणिमाले विवाहपछि श्रीमानसँग एक रात पनि नसुतेको बताएकी थिइन्। आफ्नो फिरात पत्रमा अरुणिमाले श्रीमानमाथि विभिन्न आरोपहरू लगाएकी छन्। उनको मुख्य आरोप आफूलाई बिहेअघि झुटो कुराहरू बोलेको भन्ने छ। आफूलाई सिँढी बनाएर अमेरिका आउनका लागि मात्रै बिहे गरेको उनले बताएकी छन्। अमेरिकामा एकल जीवन बिताइरहँदा गत वर्ष साउन 2 गते घुमफिरका लागि नेपाल आएका बखत युवराजसँग भेट भएको र उनीबाट मोहित भएको फिरात पत्रमा अरुणिमाले उल्लेख गरेकी छन्। युवराजले आफूलाई नेपालको प्रतिष्ठित व्यापारी र राजनीतिक कर्मीका रूपमा चिनाएको तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग समेत विशेष सम्बन्ध रहेको आएको अरुणिमाको भनाइ छ। अरुणिमाका अनुसार युवराजले बिहेपछि आफू पनि अमेरिका जाने र त्यही मिलेर व्यापार गर्ने योजना सुनाएका थिए। तर आफू बिहे गरेर अमेरिका गएपछि श्रीमानले पढाइ, सम्पत्ति र राजनीतिको बारेमा गरेका कुराहरू झुटो ठहरिएको उनले दावी गरेकी छन्। विवाह पश्चात श्रीमानले आफूलाई घरमा नलगी काठमाडौँ लगेको अरुणिमाले बताएकी छन्। भदौ 5 गते अमेरिका फर्केपछि उनले श्रीमानलाई नेपालबाट अमेरिका झिकाउने प्रक्रियाको लागि शैक्षिक प्रमाणपत्रहरू माग गरेकी थिइन्। तर युवराजले अहिले छैन भनेर बारम्बार आलटाल गरेको समेत अरुणिमाको भनाइ छ। त्यसै समयमा निजले हाम्रो विवाहको कुरा सामाजिक सञ्जाल फेसबुकमा अपलोड गरेको कारण मलाई विभिन्न महिलाले फोन गरी निजका सबै कुरा झुटा रहेको जानकारी समेत गराएका थिए। निजले मलाई झुटा कुरा गरी प्रेमजालमा फसाई छाडेको र तपाईँको पनि जीवन बर्बाद गरिदिएछ भनी जानकारी गराएपछि विपक्षीको बारेमा बुझ्दै जाँदा उहाँ स्नातकोत्तर अध्ययन नगरेको र राजनीतिकमा पनि क्षेत्रीय स्तरमा उपाध्यक्ष जस्तो सामान्य पदमा रहेको, आर्थिक अवस्था सामान्य रहेको र निजको उद्देश्य मलाई सिँढी बनाई अमेरिका मात्र प्रवेश गर्ने नियत रहेको भन्ने प्रष्ट रूपमा बुझे। सो पश्चात निजलाई सामाजिक सञ्जालबाटै फोन सम्पर्क गरी श्रीमान श्रीमतीको सम्बन्ध विश्वासमा चल्नुपर्ने, तपाईँले मसँग झुटा कुरा फर्बी कुरा गरी गलत फेमीमा पारी मलाई झुक्काई अमेरिका प्रवेश गर्ने नियतले मात्र विवाह गर्नुभयो, तपाईँको यो व्यवहारबाट म अत्यन्त मानसिक पीडामा छु भने उहाँले मेरो अमेरिका जाने रहर थियो, तिमीसँग त्यति कुरा नगरेको भए तिम्रो र मेरो बीचमा विवाह हुने थिएन, विवाह नगरेको भए म सजिलै अमेरिका आउन सक्ने थिइनँ भनी अपशब्द प्रयोग गरी गालीगलौज समेत गरेकाले म अत्यन्त मानसिक पीडामा परे, फिराद पत्रमा भनिएको छ। अरुणिमाका अनुसार उनले नेपाल आएपछि गत चैत 12 गते युवराजलाई भेटेकी थिइन्। सो भेटमा आफूले तपाईँले मलाई ठूलो धोका दिनुभयो, म तपाईँलाई अमेरिका लान सक्दिनँ भनी बताएको उनको भनाइ छ। साथै अब यो वैवाहिक जीवन चल्न नसक्ने भनेर आफूले विवाहमा खर्च भएको रकमको क्षतिपूर्तिका लागि अंश दिएर सम्बन्ध विच्छेद गर्न प्रस्ताव गर्दा युवराजले नमानेको अरुणिमाले उल्लेख गरेकी छन्। मैले अमेरिका जानका लागि मात्र तिमीसँग विवाह गरेको हुँ, म तिमीलाई मेरो घरमा बस्न, पस्न, खान लाउन र अंश समेत दिन्न, जहाँ गएर जे गर्नु छ गर भनी जवाब दिएकाले बाध्य भएर यो फिराद पत्र गर्न आएकी छु भन्दै उनले भनेकी छन्। अरुणिमाले श्रीमान विरुद्ध सम्बन्ध विच्छेद र अंश मुद्दा दायर गरेको जिल्ला अदालत सुनसरीका श्रेष्ठदार टेकेन्द्रजङ राणाले पुष्टि गरे। सो मुद्दा हाल अदालती प्रक्रियामा रहेको उनले हामीलाई जानकारी दिएका छन्। विदेशी नागरिकले पनि नेपाली पुरुषसँग बिहे गरेको अवस्थामा बिहे दर्ता गर्न र सम्बन्ध विच्छेदसम्म गर्न कानुनी रोकावट नरहेको श्रेष्ठदार राणा बताउँछन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले नेपालको सार्वभौमिकता कस्तो छ भन्ने कुरा पूर्व प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवाको थाइल्याण्ड भ्रमणबाट प्रष्ट भएको बताएका छन्। आज ललितपुरको कुपन्डोलमा आयोजित सम्प्रभुता सम्बन्धी छलफलमा विप्लवले यस्तो बताएका हुन्। शासकले कुर्सीसँग सार्वभौमिकता सार्दा नेपाल सुगौली सन्धिदेखि एमसीसी सम्झौतासम्म पराधीन हुन पुगेको उनले आरोप लगाएका छन्। हाम्रो स्वाधीनता कस्तो छ भन्ने कुरा शेरबहादुर देउवाको थाइल्याण्ड भ्रमणबाट छर्लङ्ग भएको छ। केही समय पहिले केपी ओली सिंगापुर भ्रमणबाट उठेको थियो भने बाबुराम भट्टराईजी अहिले भारत भ्रमणमा हुनुहुन्छ, त्यहाँ पनि यही प्रश्न उठ्ला। उनले भने अहिलेको अवस्था थाइल्याण्ड कुरेर बसिराख्नु परेको छ। शासकको मनस्थिति कस्तो छ, मिडिया कस्तो छ, देउवाको भ्रमणबाट आँखै झ्याल देखिन्छ। अहिले राजनीतिमा केपी सरकार ढल्छ कि ढल्दैन भन्नेमा बहस भइरहेको भन्दै उनले त्यो गलत भएको पनि बताए। उनले आफूहरूले एक पटक सत्तामा बसेर सेवा गर्न चाहेको समेत सो क्रममा बताएका छन्। अमेरिकाको भर्जिनिया राज्यमा गत वर्ष आफ्नी 28 वर्षीय पत्नी ममता काफ्ले भट्टको हत्या गरी शव विभाजन गरेको अभियोगमा पक्राउ परेका मनासस पार्क निवासी नरेश भट्ट शुक्रबार बिहान अदालतमा देखा परेका थिए। अदालतले आगामी सेप्टेम्बरमा सुरु हुने न्यायिक सुनवाईका लागि अभियोजन पक्षले अनुरोध गरेका 3 जना बाह्य पत्रकार सहितहरूलाई बोलाउने अनुमति गरेको थियो भने प्रिन्स विलियम काउन्टी सर्किट क्षेत्रीय अदालतमा भएको छोटो सुनवाईमा न्यायाधीश किम्बर्ली अर्बिङ्गनले अभियोजनको अनुरोध स्वीकृत गरेपछि नरेश भट्टका बचाउ पक्षले कुनै पनि आपत्ति जनाएनन्। ती साक्षीहरूमा वासिङटन डिसी स्थित डब्लुएसका पत्रकार साफेल रान्चेज क्रुज र केटी लुसो रहेका छन्, जसले नरेश भट्टलाई पक्राउ हुनुअघि उनको मानसास स्थित घरमै पुगेर अन्तर्वार्ता लिएका थिए। भट्टले लुसोलाई ममता हराएको बताएका थिए। तेस्रो साक्षी हुन् सची मैनाली। उनी यी नेप्लिजमा केही वर्ष सम्पादनकै भूमिकामा सेवा गरेकी थिइन् भने उनले नरेश भट्टसहित उनको परिवार र साथीहरूका अन्तर्वार्ता लिएकी छिन् र अदालतमा साक्षी दिन बोलाइएको उल्लेख गरेकी छन्। ममता काफ्ले हत्या प्रकरणमा नरेश भट्ट विरुद्धको न्यायिक यात्रा अथवा निर्णायक मोडमा पुगेको छ। अब अदालतले यसबारेमा निर्णय गर्न सक्ने बताइएको छ। यद्यपि नरेश छुट्छन् वा कारागारभित्रै रहन्छन् यसबारेमा भने अदालतले केही समयमा निर्णय गर्न सकिने बताएको छ।
नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका प्रभावकारी हुन नसकेको बताएका छन्। आज प्रेस युनियन दाङले आज घोराईमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै महतले दुई ठूला दल राजनीतिक शक्तिहरू मिलेर बनेको सरकारले जनताका गुनासोलाई अपेक्षाकृत रूपमा सम्बोधन गर्न नसकेको बताएका हुन्। त्यसकारण प्रधानमन्त्रीले आफ्नो भूमिकालाई प्रभावकारी बनाउनु पर्ने उनले बताए। सडकमा चलिरहेको शिक्षक आन्दोलन, गभर्नर नियुक्ति, सुशासन कायम लगायतका विषयमा प्रधानमन्त्रीले सन्तुलन मिलाउन नसकेको उनको आरोप छ। त्यसबारेमा प्रधानमन्त्रीले समन्वय र सहकार्य पनि नगरेको महतले बताए। उनले सक्षम, योग्य र अर्थतन्त्रलाई मार्ग निर्देश गर्न गभर्नर नियुक्त हुनुपर्ने पक्षमा नेपाली कंग्रेस रहेको उनले बताए। प्रधानमन्त्रीकै कारण गभर्नर नियुक्तिमा विलम्ब भएको उनको भनाइ छ। सरकारले चाहे अनुसार काम गर्न नसक्दा जनतामा निराशा बढेको बढै नेता महतले राजनीतिक नेतृत्वले अनावश्यक आश्वासन बाँड्दै हिँड्नुले पनि बताएका छन्। एक अर्को प्रसंगमा बोल्दै नेता महतले सहकारीमा साना बचतकर्ताको रकम अपचलन भएको भन्दै सम्बन्धित व्यक्तिबाटै असुल उपर गरी बचतकर्तालाई बचत फिर्ता गर्ने काममा सरकार लाग्नुपर्ने बताए। पूर्व राजाले शक्ति आफ्नो हातमा लिने र मनोमानी गर्न खोजेकै कारण गणतन्त्र आएको स्मरण गर्दै नेता महतले पुनः राजा फर्काउने सम्भव नभएको पनि उनले बताएका छन्। आणविक शक्ति सम्पन्न प्रतिद्वन्द्वीहरू भारत र पाकिस्तानको सम्बन्ध वर्षौंदेखि सबैभन्दा निम्न स्तरमा झरेको छ। दुई देशको सेनाहरूले विवादित कश्मीरमा लगातार दोस्रो रातसम्ममा गोली हानाहान गरेको अधिकारीहरूले आज बताएका छन्। भारत पाकिस्तानबीच सीमापार आतंकवादलाई समर्थन गरेको आरोप लगाइएको छ। पहलगाममा 26 पर्यटकको मृत्यु हुने गरी भएको हमलालाई भारतले कश्मीरमा एक चौथाइ शताब्दीदेखि नागरिकहरूमाथि भएको सबैभन्दा खराब आक्रमण भनेको छ। इस्लामाबादले कुनै पनि संलग्नतालाई अस्वीकार गरेको छ र पाकिस्तानलाई आक्रमणसँग जोड्ने प्रयासलाई तुच्छ भन्दै कुनै पनि भारतीय कार्यवाहीको जवाब दिने प्रतिज्ञा गरेको छ। भारतीय सुरक्षा बलहरूले अप्रेल 22मा पहलगाममा पर्यटकीय स्थलमा 26 पुरुषको हत्या गर्नेहरूको व्यापक खोजी अभियान सुरु गरेका छन्। भारतीय प्रहरीले फरार बन्दुकधारीहरूमध्ये दुई पाकिस्तानी नागरिकको नाम समेत दिएको छ। भारतीय सेनाले आइतबार दुई देशलाई विभाजन गर्ने नियन्त्रण रेखा एलओसीमा पाकिस्तानद्वारा सुरु गरिएको साना हतियारहरूको अनावश्यक गोली हानाहान भएको जनाएको छ। हाम्रा सैनिकहरूले उपयुक्त साना हात हतियारको गोलीबारी सहित प्रभावकारी ढंगले जवाब दिए, भारतीय सेनाले भनेको छ। पाकिस्तानले अहिलेसम्म पछिल्लो गोलाबारीको पुष्टि गरेको छैन। आक्रमणपछि नयाँ दिल्लीले पनि बाँडफाट सन्धि स्थगित गरेको छ। पाकिस्तानसँगको मुख्य भूमिका सीमा क्रसिङ बन्द गर्ने घोषणा गरेको छ। कूटनीतिक सम्बन्ध कम गरेको छ र पाकिस्तानीहरूका लागि भिसा फिर्ता लिएको छ। जवाफमा इस्लामाबादले भारतीय कूटनीतिज्ञ र सैन्य सल्लाहकारहरूलाई निष्कासन गर्ने आदेश दिएको छ। सिख तीर्थयात्रीहरू बाहेक भारतीय नागरिकहरूका लागि भिसा रद्द गरेको छ र आफ्नो तर्फबाट मुख्य सीमा क्रसिङ बन्द गरेको छ। संयुक्त राष्ट्रसङ्घले कट्टर प्रतिद्वन्द्वी भारत र पाकिस्तानलाई अधिकतम संयम देखाउन आग्रह गरेको छ। राष्ट्रसङ्घले मुद्दाहरू अर्थपूर्ण आपसी संलग्नताको माध्यमबाट शान्तिपूर्ण रूपमा समाधान गर्न जोड दिएको छ। 20 वर्षअघि ससुराको हत्या गरी फरार भएका एक व्यक्तिलाई हदम्याद सकिन केही महिना बाँकी छँदा दाङको तुलसीपुर स्थित इलाका प्रहरी कार्यालयले पक्राउ गरेको छ। पक्राउ पर्नेमा टरीगाउँ बस्दै आएका 39 वर्षीय वीरबहादुर गुरुङ छन्। रोचक त के छ भने 15 वर्षसम्म लुकीछिपी भारतमा बसेका उनी 5 वर्षअघि दाङमै फर्केर प्रहरीकै पोल्ट्री फार्ममा काम गरिरहेका थिए। यो कुरा गोप्य सूचनाको आधारमा पत्ता लागेपछि 2082 सालको वैशाख 12 गते इलाका प्रहरी कार्यालय तुलसीपुरले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी अनिल ठकुरीका अनुसार गुरुङको घर दाङ तुलसीपुरको बरुवा गाउँ हो। उनले आपसी विवादमा 2062 साल साउन 14 गते तुलसीपुरकै अस्वारा घर भएका ससुरा काशीराम विकको हत्या गरेर श्रीमती सहित फरार भएका थिए। भारत गएर उनी कहिले लुधियाना कहिले बहराइचमा बसे। 15 वर्षसम्म भारतमा बसेका उनी त्यहाँ गाडी चलाउने काम गर्दथे। यसबीचमा लुकीछिपी दाङ आउने गरेका उनी पछिल्लो समय तुलसीपुरको टरी गाउँमा बस्दै आएका थिए। पछिल्लो पटक दाङ आएका उनी शुभलक्ष्मी पोल्ट्री फार्मको गाडी चलाउने गर्दथे। यहाँनिर रोचक के छ भने त्यो पोल्ट्री फार्म एकजना प्रहरी हवलदारका बुवाको थियो। जब उनको पोल खुल्यो अनि पक्राउ परे। काशीराम विकको हत्याको यो केस पेन्डिङमा थियो। डीएसपी ठकुरीले भने कर्तव्य ज्यानको मुद्दाको 20 वर्षे हदम्याद साउनमा सकिँदै थियो, तर हत्यामा संलग्न वीरबहादुरलाई पक्राउ गर्न हामी सफल भयौं। उनले थपे, हत्या भएको लामो समय भइसकेकाले सायद अब यो केस मिलिसक्यो, मलाई केही हुँदैन भन्ने लाग्यो होला उसलाई, तर अपराधी केही दिन भागे पनि प्रहरीले उम्किन दिँदैन भन्ने उदाहरण हो यो भन्दै उनले बताए। संसदका कर्मचारीलाई 15 वर्षमै पेन्सन दिने प्रस्ताव संसदीय समितिबाट अस्वीकृत भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिले यस्तो प्रस्ताव अस्वीकृत गरिदिएको हो। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक ल्याएको थियो भने त्यसमा संशोधन हालेर सांसदहरूले संसदमा सेवा गर्न पुगेका कर्मचारीहरूले 15 वर्षमै पेन्सन पाउने व्यवस्था प्रस्ताव गरेका थिए। सरकारले संशोधन गर्ने गरी प्रस्ताव नै नगरेको ऐनमा संशोधन गर्ने भनेर सांसदहरूले संशोधन हालेका थिए। समितिका सभापति विमला सुवेदीका अनुसार त्यस्तो संशोधन स्वीकृत हुन नसकेको हो। सरकारले संशोधन गर्ने नै नभनेको ऐन अर्को विधेयक मार्फत संशोधन गर्ने कुरा अमिल्दो थियो। त्यसकारण संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064मा संशोधन गर्ने भनेर आएका प्रस्ताव अस्वीकृत भएका हुन्, सभापति सुवेदीले भनिन्। संसदका कर्मचारीहरूका लागि संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 छ। यो ऐनको दफा 50मा 20 वर्ष वा सोभन्दा बढी अवधिसम्ममा सेवा गरेका कर्मचारीहरूले निवृत्त भरण पाउने भएका छन्। दफा 50 को उपदफा 1 अनुसार जम्मा सेवा गरेको वर्षसँग आखिरी तलबले गुणा गरी 50ले भाग गर्दा आउने भागफल पेन्सनको रूपमा कर्मचारीले पाउँछन्। विशेष गरी संसदका कर्मचारीलाई 15 वर्षमै पेन्सन दिने प्रस्ताव अस्वीकृत गरिएको छ। नेपाली बजारमा आज सुनको भाउ बढेको छ भने चाँदीको मूल्य घटेको छ। अघिल्लो दिन प्रति तोला 1000 रुपैयाँले घटेको सुनको भाउ यस दिन भने प्रति तोला 100 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,89,700 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 1,89,600 रुपैयाँमा कारोबार भएको थियो। यसैगरी आज चाँदीको मूल्य भने घटेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1990 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 2000 रुपैयाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपैयाँले घटेको हो। चालु आर्थिक वर्षका लागि छुट्याइएको बजेट खर्च नहुने जनाउँदै विभिन्न निकायबाट 5 अर्बभन्दा बढी बजेट फिर्ता भएको छ। अर्थ मन्त्रालयका अनुसार चालुभन्दा पुँजीगत शीर्षकको बजेट फिर्ता बढी छ। निकायगत रूपमा विश्लेषण गर्दा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए नेपालको बजेट फिर्ता सबैभन्दा बढी रहेको छ। अर्थ मन्त्रालयका सूचना अधिकारी अम्बिका प्रसाद खनालका अनुसार चालुतर्फ 5 करोड 34 लाख र पुँजीगततर्फ 5 अर्ब 3 करोड 81 लाख बराबर बजेट फिर्ता भएको छ। चालुतर्फ संचार तथा सूचना प्रविधि मन्त्रालय रु 95 लाख, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रु 39 लाख, निर्वाचन आयोगले रु 2 करोड 42 लाख र भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयले रु 1 करोड 58 लाख बजेट फिर्ता गरेको हो। विशेष गरी खर्च नहुने छाँट देखिएपछि 5 अर्बभन्दा बढी बजेट फिर्ता भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा गत मंगलबार जम्मू कश्मीरको पहलगाममा 27 जनाको ज्यान जाने गरी भएको चरमपन्थी हमलाले प्रवेश पाएको छ। बैठकमा सांसद सराज अहमद फारुकीले भारतको पहलगाममा मंगलबार भएको चरमपन्थी हमलाको निन्दा गर्दै दोषीलाई कडा कारबाही हुनुपर्ने माग गरेका छन्। सांसद फारुकीले देशभित्र सामाजिक सद्भावमा खलल पुर्याउने ध्येयले राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले अभिव्यक्ति दिएर मुस्लिम समुदायको भावनामा ठेस पुर्याएको भन्दै आपत्ति जनाएका छन्। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले सरकारको ध्यान नियुक्तिमा मात्रै केन्द्रित देखिएको आरोप लगाउँदै शिक्षकका जायज माग पूरा गर्नेतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद रामरी खतिवड़ाले इजलासमा काम गर्न गएका नेपाली विपिन जोशीको अवस्था अझै अज्ञात रहेकाले खोजी र उद्धारको प्रयास हुनुपर्नेमा पनि जोड दिएका छन्। पाकिस्तान प्रशासनिक कश्मीर पीओकेमा शनिबार झेमल नदीको जलस्तर अचानक बढ्दा सो क्षेत्रमा अचानक त्रास फैलिएको थियो। बाढीको जोखिम बढेपछि प्रशासनले आपतकाल घोषणा गर्नु पर्यो। स्थानीय बासिन्दाहरूलाई नदी तटबाट टाढा रहन र सुरक्षित ठाउँमा जान आग्रह गरिएको छ। मस्जिदहरूबाट चेतावनी सन्देश प्रसारण भएका थिए। पाकिस्तानी अधिकारीले भारतले जाना जानी धेरै पानी छोडेको आरोप लगाएका छन्। नदी नजिक नजान र जनावरहरूलाई टाढा राख्न अनुरोध गरिएको छ। विपद व्यवस्थापन प्राधिकरणले भारतबाट पूर्व सूचना नआएको भनेको छ। सन् 1960 को सिन्धु जल सन्धि अनुसार भारतले झेलममा पानी छोड्ने जानकारी पाकिस्तानलाई दिनुपर्छ, तर अप्रिल 24, 2025मा भारतले पहलगाममा हमलाको आरोप लगाउँदै सन्धि निलम्बन गर्यो। भारतले आतंकवाद र जनसङ्ख्या वृद्धिका कारण सन्धि पुनर्विचार गर्नु परेको तर्क समेत गरेको छ। पाकिस्तानले यो कदम गैरकानुनी भन्दै विरोध गरेको छ। ललितपुरको बाँडे गाउँमा रहेको एक सुधार गृहमा राखिएका व्यक्तिको मृत्यु भएपछि प्रहरीले अनुसन्धान थालेको छ। सिन्धुपाल्चोक स्थायी घर भएका दावा छिरिङको मृत्यु भएपछि प्रहरीले अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी श्यामकृष्ण अधिकारीले बताए। उनले भने शनिबार राति अस्पताल लैजाने क्रममा मृत्यु भएको रहेछ। अहिले त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम भइरहेको छ। परिवारले उनको मृत्युप्रति शङ्का गर्दै प्रहरीलाई खबर गरेपछि ललितपुर प्रहरीको टोली अनुसन्धानमा खटेको थियो। त्यसक्रममा राति मोटरसाइकलमा नमस्ते अस्पताल लैजाने दुईजना र सुधार गृहका एक सञ्चालक गरी तीनजनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। एसएसपी अधिकारी भन्छन्, घटनाबारेमा बुझ्न ल्याएका हौं, सोधपुछ भइरहेको छ। पोस्टमार्टम रिपोर्ट आएपछि घिसिङको मृत्युबारेमा निर्क्योल हुने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला माझीले सिन्धुपाल्चोकका 55 घर माझी परिवार लिलाम हुन लागेको भन्दै सरकारको ध्यानाकर्षण गरेकी छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले माझी परिवार विस्थापित हुनुपर्ने अवस्थामा पुग्न लागेको भनेर ध्यानाकर्षण गराएकी हुन्। श्वेता खड्का कलाकारको हिसाबले सम्मानित व्यक्ति हो, हामी पनि उहाँको सम्मान गर्छौं, तर उहाँले कर्तव्य निर्वाह नगरेका कारण आज सिंगो माझी बस्ती कालो सूचीमा परेर लिलाम हुने अवस्थामा पुगेको छ भन्दै सांसद माझीले भनिन्। सांसद माझीले अगाडि भनिन्, उहाँको सेवाको भावनाले माझी बस्ती पुनर्निर्माण गर्ने अभियान थाल्नुभयो। जनसेवा देखाउनुभयो, तर त्यो कर्तव्य निर्वाह गर्न सक्नु भएन, जसले माझी बस्ती नै लिलाम हुने अवस्था छ। नायिका खड्काले 2072 को भूकम्पपछि उक्त माझी बस्ती निर्माण गर्न श्वेता खड्का फाउन्डेसन मार्फत अभियान चलाएकी थिइन्। चौतारा साँगाचोटगढी नगरपालिका 11 को माझी बस्ती बनाउन श्वेता खड्का फाउन्डेसन मार्फत घर निर्माण गरिएको, तर उनले बीच बाटोमै छाडेर हिँडेपछि 55 घरधुरी बैङ्कको कालो सूचीमा परेको उनले बताइन्। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालको मेडिकल स्टोरमा आगलागी भएकाले आज र भोलि आकस्मिक सेवा बाहेकका सबै बन्द गरिएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर निराजन सुवेदीले शनिबार भएको आगलागीका कारण आज र भोलि 2 दिन ओपिडीमा बिरामी जाँच र ल्याब सेवाको काम बन्द गरिएको जानकारी दिए। शनिबार ओपिडी बिल्डिङमा रहेको मेडिकल स्टोर अस्पतालमा दिनहुँ खपत हुने सामान राख्ने कोठामा आगलागी भएको थियो। आगलागी ओपिडी भवन, मेडिकल स्टोर र फार्मेसीमा क्षति पुगेको छ। जुल्स कुन्डेले गरेको उत्कृष्ट गोलमा रियल मड्रिडलाई अतिरिक्त समयमा 3-2 पराजित गर्दै बार्सिलोनाले स्पेनिस कोपा डेल रेको उपाधि जितेको छ। सेभिया स्थित ओलम्पिक स्टेडियममा भएको फाइनलमा बार्सिलोनाका लागि पेड्री, फेरान टोरेस र जुल्स कुन्डेले गोल गरे। रियलका लागि केलियन एम्बाप्पे र औरेलियन चुआमेनीले गोल गरे। निर्धारित 20 मिनेटको खेल 2-2 को बराबरीमा सकिएपछि 30 मिनेटको अतिरिक्त समय थप गरिएको थियो भने त्यसको पनि अन्तिम समयतिर कुन्डेले विजयी गोल गरे। खेलमा सुरुवाती अग्रता बार्सिलोनाले लिए पनि रियलले लगातार 2 गोल फर्काउँदै अग्रता लिएको थियो, तर बार्सिलोनाले बराबरी गोल फर्काएपछि निर्धारित समयमा 2-2 को बराबरीमा सकिएको थियो। पेड्रीले 28औं मिनेटमा लामिन यामलको पासमा गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।